हेलो गाइज, सबैजना ठिकै हुनुहुन्छ होला। आजको हाम्रो च्याप्टरको नाम छ म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज। यो जोग्राफीको एसएसटीको हाम्रो लास्ट च्याप्टर हो। ल, यसको बादको च्याप्टर जुन छ त्यहाँबाट म्याप मात्रै आउने गरिन्छ। So very interesting chapter manufacturing industries. So यो टपिकमा हामी अलिक गहिराइमा जानुभन्दा अगाडि म्यानुफ्याक्चरिङ भनेको के त्यो बुझौँ। सो कुनै पनि र मेटेरियल्सलाई जब हामीले एउटा फिनिस्ड गुडमा कन्भर्ट गर्छौँ, त्यो बिचको जुन प्रोसेस छ त्यसलाई नै म्यानुफ्याक्चरिङ भनिन्छ। एउटा सुगर केनलाई, उखुलाई हामीले कुन प्रकारले तपाईँको चिनीमा कन्भर्ट गर्छौँ, त्यो बिचको प्रोसेसलाई म्यानुफ्याक्चरिङ भनिन्छ। So production of goods in large quantities after processing from raw materials to more valuable finished good, right, यसलाई म्यानुफ्याक्चरिङ भनिन्छ अरे। पेपर तपाईँको वुडको पल्पबाट बनिन्छ, चोक्टा पल्पबाट, राइट। यसलाई ग्राइन्ड गरिन्छ, राइट। यसको जुन पल्प निस्किन्छ त्यो पल्पबाट तपाईँको पेपर बनिन्छ। अर्को छ तपाईँको सुगर बनिन्छ सुगर केनबाट, आइरन एन्ड स्टिल तपाईँको आइरन ओरबाट, राइट। अनि एलुमिनियम बनिन्छ तपाईँको बक्साइडबाट, ओके। योभन्दा अगाडिको च्याप्टरमा पढेको नि त हामीले। So people employed in secondary activities, जो पनि सेकेन्ड्री एक्टिभिटिज नभए म्यानुफ्याक्चरिङ सेक्टरमा काम गर्ने मान्छेहरू छ, उनीहरूले नै प्राइमेरी गुडलाई एउटा फिनिस्ड गुडमा कन्भर्ट गरिन्छ। Let's say primary good भनेको तपाईँको खेतीको थ्रुबाट आएको, let's say आलु छ, आलुलाई कन्भर्ट गर्छ तपाईँको चिप्समा, उखुलाई कन्भर्ट गर्छ तपाईँको चिनीमा, okay. The workers employed in steel factories, breweries, यिनीहरू सबै म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज नभए सेकेन्ड्री क्याटेगोरीमा आउँछ, एक्टिभिटीमा आउँछ। The economic strength of a country, तपाईँको देशको इकोनोमी कतिको स्ट्रङ छ त्यो केले मेजर गरिन्छ भन्दाखेरि तपाईँको म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज तपाईँको कति ज्यादा मात्रामा के छ, बलियो छ, एडभान्स छ। यदि तपाईँको देशमा एकदमै राम्रो मात्रामा इन्डस्ट्रिजहरू सेटअप भएको छ अरे, राम्रो राम्रो प्रकारको इन्डस्ट्रिजहरू सेटअप भएको छ भने तपाईँको देशको इकोनोमी पनि तपाईँको एकदमै स्ट्रङ हुन सक्छ, ओके। म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजको इम्पोर्टेन्सको बारेमा पढौँ। म्यानुफ्याक्चरिङ इन्डस्ट्रीलाई के पनि भनिन्छ, तपाईँको डेभलपमेन्टको ब्याकबोन पनि भनिन्छ। एउटा देशमा डेभलपमेन्ट हुनसक्छ जब राम्रो म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज छ। Manufacturing industries not only help in modernizing agriculture, which forms the backbone of our economy, they also reduce the heavy dependence of people on agriculture. हेर्नुहोस्, हाम्रो देशको पपुलेसन ज्यादाभन्दा ज्यादा मात्रामा खेतीमा डिपेन्डेन्ट छ। सो इन्डस्ट्रिजले के गर्छ तपाईँको, त्यो मान्छे जो खेतीमा डिपेन्डेन्ट छ उनीहरूलाई एउटा अर्को काम गर्ने नभए अर्को एम्प्लोइमेन्टको एउटा के दिन्छ, तपाईँको अपर्च्युनिटी दिन्छ। म खेती मात्रै नगरेर अब म के गर्नु सक्छु, इन्डस्ट्रिजमा गएर काम पनि गर्नु सक्छु। मतलब म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजले एम्प्लोइमेन्ट पनि जेनेरेट गर्नु सक्छ, अल्टरनेट एम्प्लोइमेन्ट जेनेरेट गर्नु सक्छ, ओके। एग्रिकल्चरलाई मोडर्नाइज गर्छ कसरी, एसवाइबी सिड तपाईँको इन्डस्ट्रिजमा बनिन्छ, फर्टिलाइजर इन्डस्ट्रीमा बनिन्छ, ट्र्याक्टर्सहरू इन्डस्ट्रीमा बनिन्छ, इन्सेक्टिसाइड इन्डस्ट्रीमा बनिन्छ, राइट। यो सबै प्रकारको गुड्सहरू प्रोभाइड गरेर एग्रिकल्चरलाई मोडर्नाइज गराउँछ इन्डस्ट्रिजले। साथैमा जो ज्यादा मान्छे एग्रिकल्चरमा डिपेन्डेन्ट छ उनीहरूलाई पनि तपाईँको एब्जर्ब गर्छ, काम दिन्छ म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजले, ओके। अर्को छ industrial development is a pre condition for eradication of unemployment and poverty भनेर भन्दैछ। भारत हाम्रो देश जहाँ पपुलेसन एकदमै ज्यादा छ, जहाँ गरिबी छ, जहाँ बेरोजगारी अनइम्प्लोइमेन्ट छ, यस्तो खालको सिचुएसन, राइट, तपाईँको बेरोजगारी हटाउनु छ भने, गरिबी हटाउनु छ भने तपाईँको देशमा इन्डस्ट्रिज हुनु नै पर्छ भनेर भन्दैछ। हेर्नुहोस् है, इन्डस्ट्रियल डेभलपमेन्ट भनेको तपाईँको देशमा इन्डस्ट्री हुनु नै पर्छ, ओके। के कुरा हटाउनु लागि, गरिबी हटाउनु लागि, बेरोजगारी हटाउनु लागि, clear? It was aimed at bringing down regional disparities by establishing industries in tribal and backward areas. अब रिजनल डिस्प्यारिटी भनेको के हो त? Let's say एउटा एरिया अर्को एरियाभन्दा लेस डेभलप्ड हुनसक्छ। For example, Sikkim is a bit less developed if you compare our state with Mumbai, right? महाराष्ट्रको मुम्बई भयो होइन, तपाईँको दिल्लीहरू भयो, लिस्ट डेभलप अलिकति कम्ती मात्रामा डेभलप छ। सो यो जुन डिफ्रेन्स क्रिएट भएको छ नि between different regions or states, so इन्डस्ट्रिजले यो डिफ्रेन्सलाई तपाईँको के गर्नु सक्छ, मेटाउनु सक्छ। मतलब इन्डस्ट्रिज अब ज्यादातर कस्तो एरियामा बनाउनु नभए कस्तो एरियामा कन्सन्ट्रेट गर्नु जो चाहिँ एकदमै ब्याकवर्ड छ, बुझ्नुभयो? अब गभर्मेन्टले के गर्छ तपाईँको प्रमोट गर्छ, जानु सिक्किममा इन्डस्ट्रिजहरू के गर्नुहोस् तपाईँको क्रिएट गर्नुहोस्, सिक्किममा इन्डस्ट्रिजहरू बनाउनुहोस्। तपाईँको त्यहाँ लु हामी तपाईँले त्यहाँ इन्डस्ट्रिज बनाउनु भयो भने हामी तपाईँलाई ट्याक्स पनि माग्दैनौँ, त्यहाँनिर इन्डस्ट्रिज बनाउनु भयो भने हामी तपाईँलाई यो यो प्रकारको बेनिफिट दिन्छौँ भन्यो भने अब इन्डस्ट्रिजहरू आएर सिक्किममा तपाईँको सेटअप हुनु थाल्छ, सिक्किमको मान्छेले एम्प्लोइमेन्ट पाउनु थाल्छ, सिक्किमको मान्छेले बिजनेसहरू गर्नु सक्छ। यो प्रकारले सिक्किम पनि बिस्तारै बिस्तारै के हुनसक्छ तपाईँको राम्रोसँग डेभलप हुनु सक्छ। यो प्रकारले तपाईँको एउटा ब्याकवर्ड एरिया र एउटा डेभलप्ड एरियाको बिचमा जुन ग्याप क्रिएट भएको थियो, यो ग्यापलाई हटाउनुमा पनि काम लाग्छ, जसलाई रिजनल डिस्प्यारिटी भन्छ। रिजनल डिस्प्यारिटीलाई हटाउने काम गर्छ इन्डस्ट्रियल डेभलपमेन्टले। ओके, अर्को छ export of manufactured good expands trade and commerce and brings in much needed foreign exchange. Foreign exchange भन्ने के हो त? फरेन करेन्सिजहरू। ओके, सो फरेन करेन्सिजहरू हाम्रो देशमा कहिले आउँछ? जब हामीले हाम्रो देशको सामान बाहिर देशलाई के गर्ने गर्छौँ? बेच्ने गर्छौँ। अब त्यो बेच्नुभन्दा अगाडि त सामान बनिनु पऱ्यो नि त देशभित्र, त्यो बनिनु लागि इन्डस्ट्रिज चाहिन्छ। बुझ्यो बुझेन? सो इन्डस्ट्रिज छ, सामान बन्यो, बाहिर देशलाई बेच्यो, बाहिर देशको मान्छेले सामान लान्छ, उनीहरूले डलरमा पे गर्छ, त्यो डलर चाहिँ हाम्रो काम लाग्छ, त्यसलाई नै फरेन एक्सचेन्ज भन्छ। केमा काम लाग्छ, कसरी काम लाग्छ, त्यो हामी तपाईँहरूले फर्दर तपाईँको हायर क्लासेसमा पढ्नुहुन्छ ल। So countries that transform their raw materials into wide variety of finish goods of higher value are prosperous भनेर भन्दैछ। कुनै पनि देश जसले र मेटेरियल्स नभए रिसोर्सेसलाई एकदमै हायर भ्याल्यु गुड्समा कन्भर्ट गर्छ, त्यस्तै देशहरू चाहिँ धनी हुन्छ अरे। India's prosperity lies in increasing and diversifying its manufacturing industries. Bharat पनि कुन प्रकारले प्रस्परस हुनसक्छ, धनी हुनसक्छ, सुखी हुनसक्छ भन्दाखेरि चाहिँ भारतले आफ्नो इन्डस्ट्रिजलाई बढाउनु अरे, एक्सपान्ड गर्नु अरे अनि डाइभर्सिफाई गर्नु, एकै प्रकारको इन्डस्ट्रिज मात्रै क्रिएट नगर्नु, धेरै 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 प्रकारको गुड्सहरू बनाउने इन्डस्ट्रिजहरूलाई सेटअप गर्नु भनेर भन्दैछ। हेर्नुहोस्, यही कारणले गर्दा, यो सबै कारणले गर्दाखेरि म्यानुफ्याक्चरिङ हाम्रो लागि एकदमै ज्यादा जरुरी छ। फर्स्टमा के भनेको छ? म्यानुफ्याक्चरिङ तपाईँको एग्रिकल्चरलाई मोडर्नाइज गर्छ, यसले गर्दा जरुरी छ, राइट। अनि अर्को के भनेको छ तपाईँको मान्छे जो एग्रिकल्चरमा ज्यादा डिपेन्डेन्ट छ उनीहरूले अब काम गर्ने अर्को एउटा अल्टरनेटिभ पाउँछ, मौका पाउँछ, जग्गा पाउँछ इन्डस्ट्रिजमा। अर्को छ तपाईँको कुनै पनि देशबाट गरिबी हटाउनु छ भने, अनइम्प्लोइमेन्ट हटाउनु छ भने सबैभन्दा फर्स्टमा चाहिने कुरा हो इन्डस्ट्रिज, प्रि कन्डिसन नभए प्रि रिक्विसाइट पनि भन्छ। अनि तपाईँको कुनै पनि एउटा रिजन र अर्को रिजन बिचमा जुन तपाईँको एउटा डिफ्रेन्स क्रिएट भएको छ, ग्याप क्रिएट भएको छ डेभलपमेन्टमा, रिजनल डिस्प्यारिटी क्रिएट भएको छ, यसलाई हटाउनु लागि पनि इन्डस्ट्रिज चाहिन्छ नै चाहिन्छ। अर्को छ तपाईँको जब हामीले म्यानुफ्याक्चर्ड गुड्स, राइट, तपाईँको बनिसकेको गुड्सलाई बाहिर देशमा बेच्ने गर्छौँ, तब बाहिर देशको मान्छेले हामीलाई के गर्छ तपाईँको फरेन करेन्सीमा पेमेन्ट गर्छ, राइट। सो फरेन एक्सचेन्ज एउटा देशमा बढाउनु लागि पनि इन्डस्ट्रिज हुनु जरुरी छ। अर्को छ तपाईँको जुन कुनै पनि देश नभए जुन देशले र मेटेरियललाई एउटा फिनिस गुडमा कन्भर्ट गर्छ त्यो देश धनी हुन्छ अरे। भारतको प्रस्पेरिटी केमा डिपेन्ड गर्छ भन्दाखेरि आफ्नो इन्डस्ट्रिजलाई बढाउनु अरे अनि तपाईँको डाइभर्सिफाई गर्नु, भन्नुको मतलब धेरै प्रकारको इन्डस्ट्रिजहरू सेटअप गर्नु भनेर भनेको छ। Okay, agriculture and industry are not exclusive of each other, they move hand in hand. फाल्टो फाल्टै काम गर्दैन। हेर्नुहोस्, एग्रिकल्चरले गर्दा इन्डस्ट्री तपाईँको फ्लरिस हुन्छ, इन्डस्ट्रीले इन्टर्न एग्रिकल्चरलाई हेल्प गर्छ। फर इक्जाम्पल एग्रो इन्डस्ट्रिज भन्छ। एग्रो इन्डस्ट्रिज भनेको यस्तो इन्डस्ट्रिज जसले तपाईँको एग्रिकल्चरमा चाहिने सामानहरूलाई के गर्छ, प्रड्युस गर्छ, नभए यस्तो इन्डस्ट्रिज जसले एग्रिकल्चरल प्रडक्ट्सलाई as a raw material use गर्छ। जस्तै तपाईँको फुड प्रोसेसिङ इन्डस्ट्री, जस्तै तपाईँको टिनमा तपाईँको के भन्छ क्यान्ड फुडहरू बेच्ने, प्रोसेसिङ तपाईँको फुडहरू बेच्ने, जुस बनाउने इन्डस्ट्रिजहरू, यिनीहरू सबै एग्रो बेस्ड इन्डस्ट्रिज हो। भनेपछि जुस, म्याङ्गोको जुस बनाउँदैछ भने तपाईँलाई म्याङ्गो चाहिन्छ अगाडि, चाहिन्छ कि चाहिँदैन? तपाईँले एप्पलको जुस बनाउनु हुँदैछ भने तपाईँलाई एप्पल चाहिन्छ अगाडि। भनेपछि यो इन्डस्ट्री केमा डिपेन्डेन्ट छ? एग्रिकल्चरमा डिपेन्डेन्ट छ, राइट। अनि त्यही अब एप्पल ग्रो गर्नु लागि, म्याङ्गो ग्रो गर्नु लागि, हार्भेस्ट गर्नु लागि, चामलहरू ग्रो गर्नु लागि HYV seed, insecticide, pesticide, tractors, irrigation pump, तपाईँको इरिगेसनको लागि पाइपहरू, यो सबै कुरा इन्डस्ट्रिजले प्रोभाइड गर्छ। सो एग्रिकल्चर र इन्डस्ट्री छुट्टै छुट्टै कहिले पनि काम गर्दैन, उनीहरू एकअर्कामा डिपेन्डेन्ट छ, उनीहरूसँगै अगाडि बढ्छ। एउटाको डेभलपमेन्ट भयो भने अर्को पनि डेभलप भइहाल्छ।
For instance, the agro industries in India have given a major boost to agriculture. Agro इन्डस्ट्रिजले भारतको खेतीलाई एकदमै राम्रोसँग बढाएर लगेको छ अरे। They depend on the latter for raw materials. Industries चाहिँ एग्रिकल्चरमा डिपेन्ड हुन्छ र मेटेरियलको लागि। Okay, and sell their products such as irrigation pump, fertilizer, insecticide, pesticide, PVC pipe. यो सबै कसलाई बेच्छ? किसानलाई बेच्छ, एग्रिकल्चर सेक्टरलाई बेच्छ। बुझ्यो बुझेन? Thus development and competitiveness of manufacturing industries has not only assisted agriculturists in increasing their production but also made the production process very efficient. तपाईँको जुन इन्डस्ट्रिजहरू जब डेभलप भएर जान्छ, जब एकदमै कम्पिटेटिभ हुन्छ, यो सबै कुराले गर्दाखेरि एकअर्कालाई नै हेल्प हुन्छ भनेर भन्दैछ। खेती झन् साह्रो राम्रो हुन्छ अनि जति राम्रो खेती हुन्छ त्यति ज्यादा प्रडक्सन हुन्छ, जति ज्यादा प्रडक्सन हुन्छ त्यति ज्यादा एग्रो बेस इन्डस्ट्रिजले सामान जुस बनाउनु सक्छ, राइट, तपाईँको अचार बनाउनु सक्छ, राइट, अनि थरी थरीको एग्रो बेस तपाईँको गुड्सहरू बनाउनु सक्छ। सो भनेपछि एउटा कुरा बढ्यो भने अर्कोलाई पनि फाइदा हुन्छ, अर्कोले राम्रो गर्यो भने अर्कोलाई पनि फाइदा हुन्छ। ओके, अब हामी पढौँ क्लासिफिकेसन अफ इन्डस्ट्रिजको बारेमा। So classification of industries, right, इन्डस्ट्रिजहरूलाई हामीले धेरै कुराको आधारमा क्लासिफाई गर्न सक्छौँ, छुटाउन सक्छौँ। सबैभन्दा फर्स्टमा हामीले तपाईँको यिनीहरूले कुन प्रकारको र मेटेरियल्स युज गर्छ त्यसको आधारमा दुई प्रकारले छुटेको छ। एग्रो बेस्ड इन्डस्ट्रिज एउटा छ अनि mineral based industries. Agro based इन्डस्ट्रिजमा कस्तो खालको इन्डस्ट्रिज आउँछ जसले चाहिँ एग्रिकल्चरल प्रडक्टलाई as a raw material use गर्छ, जस्तै तपाईँको सुगर इन्डस्ट्रिजले सुगर केन युज गर्छ, अनि तपाईँको फुड प्रोसेसिङ इन्डस्ट्रिजले तपाईँको एप्पल, अरेन्जेस एसेट्रा यो प्रकारको फ्रुट्सहरू युज गर्छ है। तपाईँको टेक्सटाइल इन्डस्ट्रिजले कटनहरू युज गर्छ। सो यो प्रकारको इन्डस्ट्रिजलाई एग्रो बेस्ड इन्डस्ट्रिज भनिन्छ। अर्को छ तपाईँको मिनरल बेस्ड इन्डस्ट्रिज। सो कस्तो खालको इन्डस्ट्रिजलाई मिनरल बेस्ड इन्डस्ट्रिज भनिन्छ भन्दाखेरि जुन इन्डस्ट्रिजहरूले आफ्नो र मेटेरियल्सको लागि मिनरल्सहरू युज गर्छ, जस्तै आइरन एन्ड स्टिल इन्डस्ट्रीले आइरन ओर, सिमेन्ट इन्डस्ट्रीले तपाईँको लाइमस्टोनहरू युज गर्छ। अर्को छ तपाईँको according to the main role, उनीहरूको रोल के छ त? सो कुनै यस्तो इन्डस्ट्रिज हुन्छ जसले अरू इन्डस्ट्रिजको लागि र मेटेरियल प्रिपेयर गर्छ, जस्तै iron and steel industry. Iron and steel इन्डस्ट्रीले तपाईँको आइरन एन्ड स्टिल बनाउँछ, त्यो आइरन एन्ड स्टिल फेरि अरू इन्डस्ट्रीलाई सप्लाई गर्नु थाल्छ, बुझ्यो? सो यो प्रकारको इम्पोर्टेन्ट इन्डस्ट्रीलाई तपाईँको बेसिक नभए की इन्डस्ट्री भन्छ। अर्को छ consumer industries that produce goods for directly use by consumers. अर्को छ कन्ज्युमर इन्डस्ट्रिज, यस्तो इन्डस्ट्रिज जसले चाहिँ डाइरेक्टली कन्ज्युमर्सहरूको लागि के बनाउँछ, गुड्सहरू बनाउँछ, जस्तै फ्यान बनाउने इन्डस्ट्री, यो स्मार्ट बोर्ड बनाउने इन्डस्ट्री, यो डाइरेक्टली के हुन्छ, हामी कन्ज्युमरले के गर्छौँ, युज गर्छौँ। ओके, अर्को छ तपाईँको on the basis of capital investment, भन्नुको मतलब तपाईँको कति मात्रामा खर्च गर्नुभएको छ, कति तपाईँको एसेट छ, यसको आधारमा पनि हामीले इन्डस्ट्रीलाई के गरेको छौँ, छुट्याएको छौँ। A small scale industry is defined with reference to the maximum investment allowed. So जुन इन्डस्ट्रिजले तपाईँको अहिलेको बेसिसमा, ल अहिलेको लेटेस्ट तपाईँको डेटाको बेसिसमा, चेन्जेसको बेसिसमा जुन इन्डस्ट्रिजले तपाईँको 1 करोडभन्दा कम्ती मात्रामा, 1 करोड नभए 1 करोडभन्दा कम्ती मात्रामा इन्भेस्टमेन्ट गरेको छ, खर्च गरेको छ, त्यतिसम्मको उसको इन्डस्ट्रिजमा तपाईँको सामानहरू छ। ओके, यस्तो इन्डस्ट्रिजलाई तपाईँको स्मल स्केल इन्डस्ट्री भनिन्छ। यदि तपाईँको इन्डस्ट्रिजले 1 करोडभन्दा ज्यादा इन्भेस्टमेन्ट गरेको छ, यदि तपाईँको इन्डस्ट्रिजमा 1 करोडभन्दा तपाईँको ज्यादाको क्यापिटलहरू छ भने यो इन्डस्ट्री लार्ज स्केल इन्डस्ट्रीमा आइहाल्छ। बुझ्नुभयो नि? ओके, अब on the basis of ownership, कसले चलाउँदैछ त्यो इन्डस्ट्रिज? सो पब्लिक सेक्टर भनेको यो चाहिँ सरकारले ओन गर्छ, सरकारले नै चलाउने गर्छ। फर इक्जाम्पल भेल अनि SAIL, okay, Steel Authority of India Limited etcetera. GAIL पनि छ, ग्यास अथोरिटी अफ इन्डिया लिमिटेडहरू। ल, सो प्राइभेट सेक्टर इन्डस्ट्रिज भनेको यस्तो इन्डस्ट्रिज जसलाई तपाईँको प्राइभेट कम्पनीजहरूले नभए प्राइभेट इन्डिभिजुअल्सहरूले ओन गर्छ अनि चलाउने गर्छ। फर इक्जाम्पल तपाईँको टिस्को भयो, बजाज भयो, होइन, तपाईँको अर्को कुन भन्न सक्छ हामीले, डाबरहरू भयो, राइट, यिनीहरू सबै तपाईँको प्राइभेट ओन कम्पनीजहरू हो। जोइन्ट सेक्टर इन्डस्ट्रिज जो चाहिँ तपाईँको प्राइभेट अनि गभर्मेन्ट दुईजनाले मिलेर चलाउने गर्छ, जस्तै ओइल इन्डिया लिमिटेड, ओके, यो एउटा जोइन्ट सेक्टर इन्डस्ट्रिज हो। कोअपरेटिभ इन्डस्ट्रिज जहाँ चाहिँ तपाईँको प्रड्युसर र सप्लायर दुईजनै सँगै काम गर्छ, जस्तै तपाईँको अमुल जुन दुध छ, Anand Milk Union Limited, right, जो तपाईँको गुजरातमा सुरु भएको हो, यो अमुल चाहिँ तपाईँको के हुन्छ, तपाईँको एज अ कोअपरेटिभ इन्डस्ट्रिज हो।
सो सबैजनाले मिलेर तपाईँको के हुन्छ, तपाईँको मिल्क जसले पनि तपाईँको दुधहरू तपाईँको दिने गर्छ, राइट, उनीहरूले दुध दिन्छ, त्यो दुध सारा भारतमा तपाईँको सप्लाई हुन थाल्छ प्याकेजिङहरू भएर, राइट। अनि तपाईँको एन्ड अफ the मन्थमा उनीहरूले के गर्छ, आफ्नो दुधको पैसा पाउने गरिन्छ। यो प्राइभेट कम्पनी होइन, यो कोअपरेटिभ हो, प्रड्युसरले अनि सप्लायरले मिलेर चलाउँछ यसलाई चाहिँ, बुझ्नुभयो। अर्को छ तपाईँको सुगर इन्डस्ट्री जो महाराष्ट्रमा छ, राइट, कोयर इन्डस्ट्री जो केरलामा छ, यिनीहरू पनि इक्जाम्पल के को कोअपरेटिभ इन्डस्ट्रिजको। Based on the bulk and weight, अब तपाईँको इन्डस्ट्रिजले कतिको भारी मात्रामा सामानहरू बनाउँछ यसको आधारमा पनि इन्डस्ट्रिजलाई छुट्याएको छ। हेभी इन्डस्ट्रिज केलाई भन्छ, आइरन एन्ड स्टिल, राइट, यसले र मेटेरियल पनि हेभी चलाउँछ, गुड्स पनि हेभी नै निकाल्छ। लाइट इन्डस्ट्रिज जसले तपाईँको र मेटेरियल्स पनि एकदमै तपाईँको हल्का, राइट, लाइट युज गर्छ अनि जुन सामान बनिन्छ त्यो पनि एकदमै के हुन्छ तपाईँको हल्का हुन्छ, जस्तै इलेक्ट्रिकल इन्डस्ट्रिजहरू। ओके, यो प्रकारले हामीले इन्डस्ट्रिजलाई के गरेको छौँ, क्लासिफाई गरेको छौँ। फर्स्टमा र मेटेरियल्स कुन युज गर्छ, एग्रो र तपाईँको मिनरल्स आइहाल्यो। अर्को छ तपाईँको उनीहरूको रोल के छ, बेसिक र कन्ज्युमर आइहाल्यो। On the basis of capital investment, कति मात्रामा पैसा खर्च गरेको छ त्यसमा आउँछ तपाईँको स्मल स्केल र large scale. On the basis of ownership, कसले चलाउँदैछ, गभर्मेन्टले चलाउँदैछ कि प्राइभेटले चलाउँदैछ कि दुईजनाले सँगैले चलाउँदैछ कि प्रड्युसर र सप्लायर दुईजनाले मिलेर चलाउँदैछ। ओके, फर्स्टमा public sector, private sector, joint sector अनि तपाईँको कोअपरेटिभ सेक्टर। ओके, अनि अर्को छ वजनको आधारमा, वेटको आधारमा छ भने heavy industries, light industries. Okay, so agro based इन्डस्ट्रीलाई अलिकति हामीले गहिराइमा पढौँ। Cotton, jute, silk, woollen textile, यो डल्लै कपडा बनाउने, राइट। सुगर तपाईँको अनि एडिबल ओइल भनेको तपाईँको खाने तेलहरू। Okay, so industries are based on agricultural raw materials. तपाईँको कटनको लागि कटनले तपाईँको टेक्सटाइल बनिन्छ, जुटले पनि तपाईँको बोराहरू बनिन्छ, झोलाहरू बनाउँछ होइन, डोरीहरू बनाउँछ, सिल्कको कपडाहरू बनिने गर्छ। अनि तपाईँको sugar, right, sugar cane use गर्छ। एडिबल ओइलको लागि सनफ्लावर सिड, राइट, तपाईँ हामीले अगाडि पढ्यो नि एग्रिकल्चर च्याप्टरमा, सनफ्लावर सिड भयो, क्यास्टर सिडहरू भयो, पम्किनको सिडहरू भयो, यिनीहरूले तपाईँको तेलहरू निकाल्छ, राइट। सो यो सबै तपाईँको एग्रिकल्चरको र मेटेरियल्समा डिपेन्ड गर्छ, त्यसले गर्दा यिनीहरू सबै एग्रो बेस्ड इन्डस्ट्रिजमा आउँछ। ओके, टेक्सटाइल इन्डस्ट्रिज जसले के बनाउँछ तपाईँको कपडाहरू बनाउने गर्छ। The textile industries occupies unique position in the Indian economy because it contribute significantly to industrial production, employment generation and foreign exchange earnings. So textile industry भारतको लागि एकदमै इम्पोर्टेन्ट हो। किन इम्पोर्टेन्ट हो भन्दाखेरि चाहिँ तपाईँको टेक्सटाइल इन्डस्ट्रिजले चाहिँ तपाईँको एकदमै ज्यादा मात्रामा एम्प्लोइमेन्ट दिँदैछ अरे मान्छेहरूलाई। अनि तपाईँको टेक्सटाइल चाहिँ तपाईँको भारतबाट बाहिर अरू देशमा एकदमै ज्यादा मात्रामा एक्सपोर्ट हुन्छ, बिक्छ अरे। यसले गर्दा भारतमा फरेन एक्सचेन्ज नभए डलर्स नभए फरेन करेन्सिज एकदमै ज्यादा मात्रामा आउँछ, त्यसले गर्दा एकदमै इम्पोर्टेन्ट छ। It is the only industry in the country which is self reliant भन्नुको मतलब र मेटेरियलको लागि यो इन्डस्ट्रिज तपाईँको अरू देशमा निर्भर हुँदैन, र मेटेरियल यहीँ भारतमै बनिन्छ। यसलाई चाहिने, यो इन्डस्ट्रीलाई चाहिने हरेक कुरा तपाईँको भारतमा नै तपाईँको पाउनु सकिन्छ। यसले गर्दा यो के छ अरे, टोटली सेल्फ रिलायन्स छ अरे। यो एउटै मात्रै टेक्सटाइल इन्डस्ट्री हो जसलाई चाहिँ तपाईँको अरू देशमाथि डिपेन्ड हुनु पर्दैन। ओके, एल्युमिनियम स्मेल्टिङ। अब स्मेल्टिङ भनेको के? स्मेल्टिङ एउटा प्रोसेस हो जहाँ चाहिँ हामीले त्यो जुन ओर छ नि, ओरबाट हामीले मेटल्स नभए त्यहाँभित्रको तपाईँको मिनरल्सलाई के गर्छौँ, एक्सट्र्याक्ट गर्छौँ, निकाल्छौँ। ओके, के हुन्छ तपाईँको ठुलो बकेट हुन्छ प्लास्टिकको होइन, ब्लास्ट फर्नेन्स भन्छ। ब्लास्ट फर्नेन्समा ओर हाल्छ, त्यसलाई पुरा तताउँछ कोइलाहरू युज गरेर, त्यहाँभित्रको अरू इम्प्युरिटिजलाई मार्छ। लास्टमा गएर, एकदमै लास्टमा गएर तपाईँको जुन तपाईँको सानो पाइपबाट तपाईँको निस्केर आउँछ त्यो बिल्लिसकेपछि त्यो चाहिँ तपाईँको प्योर आइरन नभए प्योर स्टिलहरू हुन्छ, बुझ्यो? यसलाई तपाईँको स्मेल्टिङ भन्छ। So aluminium smelting is the second most important metallurgical industries in India. Aluminium smelting भारतको second most important metallurgical industry हो अरे। ओके, जसले मेटल्सहरू प्रड्युस गर्छ। It is light, resistant to corrosion, good conductor of heat, malleable and become strong when it speaks with other metals. यो किन चाहिँ इम्पोर्टेन्ट छ भन्दाखेरि तपाईँको यो एकदमै हल्का हुन्छ, यो बलियो हुन्छ, यसमा हतपत खिया लाग्दैन। Okay, it is use to manufacture aircraft. तपाईँको एरोप्लेन्सहरू बनाउँदाखेरि तपाईँको एल्युमिनियम युज हुन्छ ज्यादातर। भाँडाकुँडा बर्तनहरू अनि तारहरू बनाउँदा एल्युमिनियम युज हुन्छ। Okay, Aluminium smelting plants in the country are located. कहाँ कहाँनिर चाहिँ एल्युमिनियम स्मेल्टिङ फ्याक्ट्रिजहरू भन्दाखेरि ओडिसा, वेस्ट बेङ्गल, केरला, उत्तर प्रदेश, छत्तिसगढ, महाराष्ट्र अनि तमिलनाडु। बक्साइट एल्युमिनियमको लागि के युज गर्छ? बक्साइट। बक्साइट भनेको माथिको परत जो डिकम्पोज भएर जान्छ होइन, लास्टमा एउटा सब्सटान्स उब्रिन्छ, त्यसलाई भन्छ बक्साइट। त्यो बक्साइटभित्रबाट हामीले एलुमिना निकाल्छ, त्यो एलुमिनाबाट हामीले के प्रड्युस गर्छ? एल्युमिनियम प्रड्युस गर्छौँ। Okay. Regular supply of electricity and an assured source of raw material at minimum cost are two prime factor for location of the industry. So कस्तो जग्गामा चाहिँ एल्युमिनियम इन्डस्ट्री तपाईँको बनाउँदा एकदमै राम्रो हुन्छ, फाइदाजनक हुन्छ भन्दाखेरि चाहिँ which are the two main factors that determine the location of aluminum smelting industry भन्यो भने चाहिँ तपाईँको फर्स्टमा चाहिँ तपाईँको र मेटेरियल चाहिँ एकदमै तपाईँको कम्तीभन्दा कम्ती कस्टमा ल्याउनु सक्नु पर्यो अरे। ओके, अनि अर्को के छ? Regular supply of electricity, electricity regularly supply हुनु पर्यो। अर्को छ तपाईँको र मेटेरियल पाइबस्नु पर्यो, that is bauxite, त्यो पनि मिनिमम कस्टमा। जहाँनिर यो दुईवटा कुरा पाउँछ त्यहाँनिर एल्युमिनियम इन्डस्ट्री सेटअप हुनु सक्छ। ओके, यो प्रकारले तपाईँको यसलाई स्मेल्टिङ प्रोसेस भन्छ, ब्लास्ट फर्नेस भन्छ यसलाई। ओके, यो प्रकारले तपाईँको एरोप्लेन्सहरूमा युज हुन्छ, एल्युमिनियम भाँडाकुँडा बर्तनहरूमा युज हुन्छ। यो प्रकारले देख्दैछ यो तपाईँको एल्युमिनियम एक्सट्र्याक्ट गरिसकेको। अब यो सेलाएपछि तपाईँको यसलाई तपाईँको हरेक कुरामा युज हुन थाल्छ, भाँडाकुँडा बर्तन बनाउनु, एरोप्लेनहरू बनाउनु। Okay. Chemical industries. The chemical industry in India is fast growing and diversifying. It comprises both large and small scale manufacturing units. Chemical industry एकदमै भारतमा बढेर गइरहेको छ अरे। केमिकल इन्डस्ट्री तपाईँको लार्ज पनि हुन्छ, स्मल पनि हुन्छ। Rapid growth has been recorded in both inorganic and organic sectors. अब केमिकल तपाईँको इनअर्ग्यानिक पनि हुन्छ, अर्ग्यानिक। इनअर्ग्यानिक भनेको तपाईँको निर्जीव वस्तु नभए जो नन लिभिङ बिङ्स थिङ्सहरूबाट तपाईँको डिराइभ हुने, तपाईँको अर्ग्यानिक भनेको जो चाहिँ लिभिङ थिङ्सबाट डिराइभ भएको केमिकल्सहरू। ओके, इनअर्ग्यानिक केमिकल्समा चाहिँ तपाईँको के हुँदैन? कार्बन हाइड्रोजन बन्ड हुँदैन। ओके, इन्क्लुड सल्फ्युरिक एसिड हुन्छ। इनअर्ग्यानिक केमिकलमा के इन्क्लुड हुन्छ? फर्स्टमा सल्फ्युरिक एसिड हुन्छ। के म्यानुफ्याक्चर गर्नुमा युज हुन्छ सल्फ्युरिक एसिड? फर्टिलाइजर म्यानुफ्याक्चर गर्नुमा, सिन्थेटिक फाइबर, राइट, तपाईँको प्लास्टिकहरू म्यानुफ्याक्चर गर्नुमा सल्फ्युरिक एसिड युज हुन्छ। Paint, dye stuff. Nitric acid छ अर्को इनअर्ग्यानिक केमिकल। अल्कलाइज छ, सोडा एस छ। सोडा एस केमा युज हुन्छ? तपाईँको ग्लास बनाउनुमा, साबुन बनाउनुमा, डिटर्जेन्ट बनाउनुमा, पेपर बनाउनुमा हेल्प हुन्छ। अनि कस्टिक सोडा, यो सबै केमिकल्स तपाईँको इनअर्ग्यानिक हो। यसमा तपाईँको हाइड्रोजन र कार्बनको बन्डिङ हुँदैन। अब अर्को छ, this industries are widely spread over the country. यो प्रकारको इन्डस्ट्री चाहिँ भारतमा एकदमै ज्यादा मात्रामा पाउँछौँ। अर्ग्यानिक केमिकल्स, यसमा चाहिँ तपाईँको कार्बन र हाइड्रोजनको बन्ड हुन्छ। Okay, what is organic chemical, what is inorganic chemical question कहिले पनि आउँदैन, don't worry. Okay, के के आउँछ यसमा? पेट्रोकेमिकल्स। अब पेट्रोकेमिकल फसिल फ्युलबाट निस्किएको। फसिल फ्युल कसरी फर्म भएको? जब प्लान्ट्स एन्ड एनिमल्स डिके भयो, मिलियन्स अफ इयर्ससम्म तपाईँको पुरिएर बस्यो, त्यसरी त तपाईँको पेट्रोलियम तपाईँको के भन्छ तपाईँको फर्म भएको हो, राइट? भनेपछि यो अर्ग्यानिकमै आउँछ। Okay, which are use for manufacturing of synthetic फाइबरमा use हुन्छ, रबर बनाउनुमा युज हुन्छ पेट्रोकेमिकल तपाईँको। अर्को तपाईँको प्लास्टिक बनाउनुमा हेल्प हुन्छ, डाई स्टफमा तपाईँको हेल्प हुन्छ, ड्रग्स बनाउनुमा हेल्प हुन्छ जो मेडिसिनको लागि युज हुन्छ यो drugs. Okay, and pharmaceuticals. Organic chemical plants are located near oil refineries. Organic chemical plants कहाँनिर सिचुएटेड हुन्छ? एकदमै इम्पोर्टेन्ट। कहाँ सिचुएटेड हुन्छ भन्दाखेरि ओइल रिफाइनरिज। ओइल रिफाइनरिज भनेको के हो त थाहा छ? सो let चाहिँ यहाँबाट तपाईँको तेल निकालिँदैछ अरे, राइट? यहाँबाट तपाईँको क्रुड ओइल निस्किन्छ, काँचो तेल। यो ओइललाई हामीले युज गर्नु सक्दैन लगत्तै, यसलाई त्यहाँदेखि तपाईँको यसको इम्प्युरिटिजलाई मार्नु पर्यो। यो इम्प्युरिटिज कहाँनिर मार्छ तपाईँको? रिफाइनरीमा। कहाँनिर? रिफाइनरिजमा। सो रिफाइनरिज भनेको यस्तो जग्गा जहाँनिर ओइललाई युज गर्ने के भन्छ तपाईँको लायकको बनाउँछ। ओके, सो यस्तै रिफाइनरिजको छेउमा चाहिँ तपाईँको अर्ग्यानिक केमिकलको फ्याक्ट्रिजहरू बनाउँछ अरे, किनकि पेट्रोलियम चाहिन्छ नि त यिनीहरूलाई। Okay, the chemical industry is its own largest consumer. अब के भन्नु खोज्दैछ यसले? सो केमिकल इन्डस्ट्रिजले चाहिँ तपाईँको सामान बनाउँछ, फेरि त्यही केमिकल चाहिँ तपाईँको अर्को गुड्स बनाउनुमा तपाईँको के गर्छ, युज गर्छ। जस्तै मैले यहाँ माथि इक्जाम्पल दिएको थिएँ, सल्फ्युरिक एसिड बनिन्छ तपाईँको इनअर्ग्यानिक केमिकल प्लान्टमा, राइट? सल्फ्युरिक एसिड बनाउँछ। अब त्यही सल्फ्युरिक एसिडले तपाईँको उनीहरूले के बनाउनुमा तपाईँ युज गर्छ? फर्टिलाइजर बनाउनुमा युज गर्छ। हेर्नुहोस् है, सल्फ्युरिक एसिड बनायो, केमिकल इन्डस्ट्रिजले, राइट? अनि त्यही सल्फ्युरिक एसिड तपाईँको अर्को केमिकल इन्डस्ट्रीले के बनाउनुमा युज गर्छ? फर्टिलाइजर बनाउनुमा युज गर्छ। सो के भन्दैछ? Chemical industry is its own largest consumer भन्छ। म केमिकल इन्डस्ट्री हो, मैले सल्फ्युरिक एसिड बनाउँछु, त्यही सल्फ्युरिक एसिड फेरि अर्को केमिकल इन्डस्ट्रीले युज गर्छ भनेर भन्दैछ। ओके, यो प्रकारले तपाईँको स्टेटमेन्ट बेस्ड क्वेसन बनेर बोर्ड्सले इक्जाममा दिनु सक्छ है। लु त नानी, अब हामी पढौँ फर्टिलाइजर इन्डस्ट्रीको बारेमा। ओके, सो हाम्रो देश भारतमा कुन प्रकारको फर्टिलाइजर इन्डस्ट्री ज्यादातर तपाईँको छ भन्दाखेरि चाहिँ नाइट्रोजनस फर्टिलाइजर इन्डस्ट्री, जुन इन्डस्ट्रीले फर्टिलाइजर इन्डस्ट्रीले तपाईँको नाइट्रोजन युज गरेर फर्टिलाइजर बनाउँछ, राइट? अनि अर्को छ तपाईँको एमोनियम फस्फेट, ओके, नभए तपाईँको फस्फेटिक फर्टिलाइजर जसले फस्फरस युज गर्छ, ammonium phosphate, di ammonium phosphate, right? यो प्रकारको तपाईँको फर्टिलाइजर इन्डस्ट्री इन्डियामा ज्यादातर तपाईँको कन्सन्ट्रेट भएर बसेको छ अरे। जुन तपाईँको पोटास युज गरेर बनिने फर्टिलाइजरको इन्डस्ट्री छ, यिनीहरूले पोटास चाहिँ सबै 100% पोटास चाहिँ तपाईँको बाहिरबाट के गर्छ? इम्पोर्ट गर्छ। किन भन्दाखेरि हाम्रो भारतमा पोटासको एकदमै रिजर्भ कम्ती छ या त पिटिकै छैन। ओके, सो जस्तो ग्रिन रेभोल्युसन भयो, इन्डस्ट्री एक्सपान्ड भयो। अब एकदम सिम्पल छ, ग्रिन रेभोल्युसन भनेको खेतीमा आएको क्रान्ति, खेतीको प्रडक्सन एकदमै बढेर गयो। किन बढेर गयो? के को युजले? एचवाइभी सिडको युजले, इन्सेक्टिसाइड, पेस्टिसाइड, केमिकल फर्टिलाइजर। अब हेर्नु, फर्टिलाइजर युज भयो भनेपछि ज्यादाभन्दा ज्यादा फार्मर्सले प्रडक्सन बढाउनु चाहन्छ, एचवाइभी, इन्सेक्टिसाइड, पेस्टिसाइड सबै युज गर्छ, तर यिनीहरूलाई चाहिन्छ फर्टिलाइजर पनि। फर्टिलाइजरको डिमान्ड बढ्यो, यता फर्टिलाइजर इन्डस्ट्री पनि बढेर गयो। ओके, अब इन्फर्मेसन टेक्नोलोजी एन्ड इलेक्ट्रोनिक्स इन्डस्ट्रिजको बारेमा ल। सो इन्फर्मेसन टेक्नोलोजी भनेको के हो? जब हामीले इन्टरनेट्सहरू युज गर्छौँ, कम्प्युटर्सहरू युज गर्छौँ, सफ्टवेयरहरू युज गर्छौँ, यसलाई इन्फर्मेसन टेक्नोलोजी भनिन्छ। इलेक्ट्रोनिक्स इन्डस्ट्री जहाँनिर हामीले इलेक्ट्रोनिक्स सामानहरू युज गर्छौँ। ओके, सो इलेक्ट्रोनिक इन्डस्ट्रीले धेरै एरियाहरू वाइड रेन्ज कभर गर्छ, जस्तै तपाईँको टेलिभिजनमा युज हुने ट्रान्जिस्टर, अन अफको स्विचदेखि लिएर भयो, रिमोट्सहरू युज भयो, राइट? अनि तपाईँको टेलिफोन, सेल्युलर टेलिकम तपाईँको सिमहरू भयो, राइट? तपाईँको टेलिफोन एक्सचेन्ज भयो, तपाईँको रेडारहरू भयो, तपाईँको कम्प्युटर्सहरू भयो, यो सबै कुरा तपाईँको इलेक्ट्रोनिक इन्डस्ट्रिजले नै तपाईँको के गर्छ? कभर गर्छ। ओके, सो बेङ्गलुरु जो कर्नाटकामा छ, राइट? सो बेङ्गलुरु चाहिँ तपाईँको इलेक्ट्रोनिक क्यापिटल अफ इन्डिया भनिन्छ, एकदमै इम्पोर्टेन्ट छ, क्वेसन आउनु सक्छ है। बेङ्गलुरुलाई के पनि भनिन्छ? इलेक्ट्रोनिक क्यापिटल अफ इन्डिया, किनकि यही बेङ्गलुरुमा तपाईँको एकदमै ज्यादा मात्रामा software and information technology park छ। So software and information technology park भनेको के हो त? यस्तो एरिया जहाँनिर एकदमै ठुल्ठुलो कम्पनीजहरू सेटअप भएको हुन्छ, यस्तो एरिया जहाँनिर तपाईँको इलेक्ट्रिकल सप्लाई कहिले पनि तपाईँको बिग्रिँदैन, तपाईँको इन्टरनेट कनेक्टिभिटी एकदमै राम्रो हुन्छ। ओके, उनीहरूलाई चाहिने इन्जिनियर्सहरू भयो, सफ्टवेयर इन्जिनियर सबै पाउँछ। यो जग्गालाई सफ्टवेयर पार्क नभए टेक्नोलोजी पार्क भनेर भनिन्छ। Okay, other important centers of electronic goods are मुम्बईमा बनिन्छ तपाईँको इलेक्ट्रोनिक गुड्स, दिल्लीमा बनिन्छ, हैदराबादमा बनिन्छ, Pune, Chennai etcetera. Major industry concentration is at Bengaluru. So सबैभन्दा ज्यादा मात्रामा अनि ठुल्ठुलो तपाईँको IT कम्पनीजहरू चाहिँ बेङ्गलुरु, नोइडा, मुम्बई, चेन्नई, हैदराबादमा के भएर बसेको छ अरे? थुप्रेर बसेको छ अरे। ओके, अब सो इन्डियामा चाहिँ IT सेक्टरलाई तपाईँको ग्रोथ हुनु लागि चाहिँ हार्डवेयर पनि चाहिन्छ, सफ्टवेयर पनि चाहिन्छ। हार्डवेयर भनेको फर इक्जाम्पल हार्डवेयर भनेको तपाईँको फोन, सफ्टवेयर भनेको फोनमा युज हुने एप्सदेखि लिएर तपाईँको अपरेटिङ सफ्टवेयर, तपाईँको आइओएस हो कि तपाईँको एन्ड्रोइड हो, राइट? यो सबै सफ्टवेयरमा आउँछ, वेबसाइटदेखि लिएर एपहरू सबै आउँछ। ओके, सो फोन मात्रै बन्यो तर इन्डियामा तपाईँको एपहरू केही बनेन भने पनि IT grow हुँदैन। फोन बनेन, एपहरू मात्रै ग्रो भयो भने पनि IT sector तपाईँको बढ्दैन अरे। यदि इन्डियामा IT सेक्टरलाई बढाउनु छ भने सफ्टवेयर पनि बढ्नुपर्छ, हार्डवेयर पनि प्रडक्सन हुनुपर्छ भनेर भन्दैछ। ओके, सो मेजर तपाईँको सफ्टवेयर टेक्नोलोजी पार्कहरू मोहालीमा छ, श्रीनगर जम्मू एन्ड कश्मीर, तपाईँको हरियाणा मोहाली, राइट, पन्जाब मोहाली सरी, अनि तपाईँको नोइडामा छ है उत्तर प्रदेशको, जयपुरमा छ राजस्थानको, गान्धीनगर गुजरातमा छ, इन्डोर तपाईँको मध्य प्रदेशमा छ, मुम्बई तपाईँ महाराष्ट्रमा, पुणे महाराष्ट्र, हैदराबाद तेलङ्गाना, बेङ्गलुरु कर्नाटका, मैसुरु कर्नाटका, केरला तिरुवनन्तपुरम, तमिलनाडु चेन्नई, आन्ध्र प्रदेश विशाखापट्टनम, ओडिसा भुवनेश्वर, वेस्ट बेङ्गल कोलकाता, गुवाहाटी आसाम। यिनीहरू एकदमै तपाईँको इम्पोर्टेन्ट सफ्टवेयर टेक्नोलोजी पार्क। फेरि भन्दैछु, सफ्टवेयर टेक्नोलोजी पार्क भनेको के हो त? यो एउटा कुनै तपाईँको स्लाइड्सहरू भएको, पिङहरू भएको पार्क होइन। यो पार्क भनेको चाहिँ यहाँनिर एकदमै ठुलो ठुलो कम्पनीजहरू सेटअप हुन्छ। यिनीहरू एकअर्कासँग मिलेर कुनै प्रकारको गुड्स नभए कुनै प्रकारको सर्भिसेसहरू के गर्छ, यिनीहरूले जेनेरेट गर्छ एकअर्कासँग मिलेर। ओके, सो यस्तो एरिया जहाँनिर तपाईँको इलेक्ट्रिसिटीको कन्टिन्यू सप्लाई हुन्छ, हाई इन्टरनेट कनेक्टिभिटीहरू हुन्छ। ओके, यो प्रकारको एरियालाई के भन्छ तपाईँको सफ्टवेयर टेक्नोलोजी पार्क भनिन्छ। ओके केटाकेटी हो, अब हामीले यो च्याप्टरको 90% ओके टपिक कभर गरिसकेको छौँ। इन्डस्ट्रिजहरूले भारतको इकोनोमीलाई ग्रो त गराउँछ, तर यसको कुनै नराम्रो इम्प्याक्ट पनि छ इन्भाइरोमेन्टमा अनि हाम्रो हेल्थमा, त्यसको विषयमा पढौँ अब ल। So industries contribute greatly to India's economic growth, तर यसको इन्भाइरोमेन्टमा पनि तपाईँको एकदमै नराम्रो इम्प्याक्ट हुन्छ अरे। इन्डस्ट्रियल एक्टिभिटिजले हावालाई पल्युट गर्छ, पानीलाई पल्युट गर्छ, ल्यान्डलाई पल्युट गर्छ, अनि तपाईँको एकदमै ज्यादा मात्रामा सोरहरू क्रिएट गर्छ, तपाईँको नोइज क्रिएट गर्छ। ओके, सो थर्मल पावर प्लान्ट्सहरू भयो तपाईँको मेजर इन्डस्ट्रिज छ जसले इन्भाइरोमेन्टलाई तपाईँको के गर्दैछ, पल्युट गर्दैछ। इन्डस्ट्रियल पल्युसनले तपाईँको ह्युमनको हेल्थलाई बिगार्छ, हाम्रो इकोसिस्टमलाई हार्म गर्छ अनि इन्भाइरोमेन्टको क्वालिटीलाई के गर्छ, घटाउँछ। अब विस्तारमा पढौँ हामीले पल्युसनहरूको बारेमा। फर्स्टमा छ air pollution. So air pollution is caused by harmful gases such as sulphur dioxide भयो, तपाईँको कार्बन मोनोअक्साइड भयो। यो ग्यासेसहरूले हाम्रो हावाको क्वालिटीलाई घटाउँछ, टक्सिक बनाउँछ हावालाई। ओके, कहाँबाट यो ग्यास एमिट हुन्छ? फर्स्टमा त फ्याक्ट्रिजहरूबाट, त्यहाँदेखि रिफाइनरी, यस्तो जग्गा जहाँ क्रुड ओइललाई तपाईँको के गरिन्छ, तपाईँको रिफाइन गरिन्छ, ओके, युज गर्ने लायकको बनाउँछ, यतिखेर पनि धेरै मात्रामा ग्यासहरू रिलिज हुन्छ। ब्रिक किल्न भनेको तपाईँको इँटा पकाउने भट्टी, तपाईँको स्मेल्टिङ प्लान्ट्स जहाँनिर आइरनको ओरलाई तपाईँको पकाएर त्यहाँबाट एकदमै ज्यादा हिट गरेर त्यहाँबाट आइरन निकालिन्छ, यतिखेर पनि धुवाँ रिलिज हुन्छै हुन्छ, ग्यासेस रिलिज हुन्छ नै हुन्छ। यो सबै कुराले तपाईँको एयर पल्युसन क्रिएट हुन्छ। फसिल फ्युल जब बर्न गर्छ, पेट्रोल बर्न गर्छ, डिजल बर्न गर्छ, केरोसिनहरू बर्न गर्छ, यतिखेर पनि तपाईँको के रिलिज हुन्छ, ग्यासेसहरू रिलिज हुन्छ जसले हाम्रो एयरलाई के गर्छ, पल्युट गर्छ। एयर पल्युसन एडभर्सली, एडभर्सली भनेको negatively affects human health, animals, plant, सब लिभिङ बिङ्सहरूलाई एयर पल्युसनले इम्प्याक्ट गर्छ नै गर्छ। ओके, अब अर्को छ water pollution. So water pollution कहिले हुन्छ? जब ठुल्ठुलो इन्डस्ट्रिजहरूले यस्तो वेस्टलाई फ्याँक्छ जुन वेस्टबाट तपाईँको टक्सिक, राइट, तपाईँको एलिमेन्ट्स नभए टक्सिसिटीलाई के गरेको छैन, हटाएको छैन, त्यसलाई अनट्रिटेड वेस्ट भन्छ। यस्तो वेस्ट जो चाहिँ अहिले पनि पोइजनस छ, जो चाहिँ अहिले पनि टक्सिक छ, ओके, त्यसलाई अनट्रिटेड वेस्ट भन्छ। यो प्रकारको वेस्ट जब इन्डस्ट्रिजहरूले तपाईँको डम्प गर्छ त्यतिखेर तपाईँको वाटर पल्युसन हुन्छ। रिभरमा हुनसक्छ, लेक्समा हुनसक्छ, सीमा हुनसक्छ। ल, Industry such as paper industry भयो, chemical industry, textile industry, refinery, tannery भनेको तपाईँको लेदर बनाउने इन्डस्ट्री, राइट, यिनीहरूले तपाईँको अनट्रिटेड वेस्टलाई जब पानीमा फ्याँक्छ यतिखेर वाटर पल्युसन हुन्छ। Industrial waste contains dyes, detergent हुन्छ अरे, एसिड हुन्छ, सल्टहरू हुन्छ, हेभी मेटल्सहरू हुन्छ जसले तपाईँको पानीलाई कन्टामिनेट गरिहाल्छ। अर्को छ polluted water becomes unsafe for aquatic life. अब हामीभन्दा अगाडि त्यो पानीमा बस्ने माछादेखि लिएर अरू धेरै प्राणीहरूको बारेमा सोचौँ। एक्वाटिक लाइफ, त्यहाँभित्र तपाईँको डिफ्रेन्ट टाइप अफ के भन्छ तपाईँको एक्वाटिक प्लान्ट्सहरू ग्रो हुन्छ, यो सबै मरेर जान्छ। ओके, अनि त्यहाँदेखि तपाईँको ह्युमन्स र एनिमल्स, लिभिङ बिङ्स जति पनि छ उनीहरू सबैको हेल्थलाई एफेक्ट पार्नु थाल्छ। यो वाटर पल्युसन हो। Thermal pollution. Thermal pollution occurs when factories and thermal power plants releases hot water into rivers and ponds. हेर्नुहोस्, हामीले योभन्दा अगाडिको च्याप्टरमा पढ्यौँ कुन प्रकारले हिट युज गरेर स्टिम युज गरेर तपाईँको टर्बाइन घुम्छ, टर्बाइन युज गरेर इलेक्ट्रिसिटी जेनेरेट गर्छ, राइट। त्यो जुन तातो पानी, जुन स्टिम भएको पानी छ, राइट, त्यो तातो पानीलाई नसेलाइकन, कुल डाउन नगरिकन जब तपाईँले त्यसलाई रिभरमा, पन्डमा, लेकमा डिस्चार्ज गर्नुहुन्छ तब त्यतिखेर तपाईँको थर्मल पल्युसन हुन्छ। The hot water is often discharged before cooling, increasing the temperature of water bodies. आफै इमेजिन गर्नुहोस् न, तपाईँ माथि एकदमै तातो पानी पोखाइदिएको, यसले तपाईँको के गर्छ, तपाईँको एक्वाटिक लाइफलाई पनि हार्म गर्छ। ओके, अनि वाटर तपाईँको बडिजलाई के गर्छ, तपाईँको एकदमै नराम्रो प्रकारले इम्प्याक्ट गर्छ। A rise in water temperature disturbs the natural balance of aquatic ecosystem. Thermal pollution negatively affect the fish and other aquatic organisms living in rivers and ponds.
त्यहाँ बसिरहेको माछादेखि लिएर अरू सबै प्राणीहरू, त्यहाँनिर तपाईँको एक्वाटिक तपाईँको प्लान्ट्सहरू सब कुरालाई तपाईँको के गर्छ, नराम्रो प्रकारले इम्प्याक्ट गर्छ। केले? थर्मल तपाईँको जुन तातो पानी हुन्छ त्यसले। ओके, सो यसलाई भन्छ थर्मल पल्युसन। अर्को छ नोइज पल्युसन। नोइज भने के हो? Unwanted sound is called noise. भित्तामा ड्रिलिङ गरिरहेको हुन्छ, रुख काटिरहेको हुन्छ, काठ खिप्दा जुन त्यो हाम्रो यहाँ कमन आवाज हामीले सुनिबस्छौँ, राइट, जो चाहिँ एकदमै कानको लागि के छैन तपाईँ एकदमै राम्रो छैन, राइट। सो यसलाई भन्छ नोइज पल्युसन भन्छ। ओके, जो चाहिँ हाम्रो इयरको लागि अनप्लिजेन्ट हुन्छ। जेनेरेटरको आवाज भयो, स भनेको तपाईँको जुन आरीहरूको, आरी त के भन्नु तपाईँको मेसिनहरू जसले रुख काट्छ, काठ काट्छ, राइट। न्युमेटिक ड्रिलहरू भयो, तपाईँको इलेक्ट्रिकल ड्रिल्सहरू भयो, यो सबै कुराले तपाईँको अनवान्टेड साउन्ड प्रड्युस गर्छ, यसले नै नोइज पल्युसन हुन्छ। अब नोइज पल्युसनको इम्प्याक्ट के छ त भन्दाखेरि तपाईँको इरिटेसन हुन्छ, मान्छे एकदमै तपाईँको इरिटेटेड हुन्छ, रिस उठ्छ मान्छेलाई, स्ट्रेस हुन्छ, मान्छेहरू राम्रो डिसिजन लिनु सक्दैन, के राम्रो सोच्नै सक्दैन ज्यादा हल्लाले गर्दा। Noise pollution can lead to hearing impairment. कोही बेला तपाईँको कान टेम्पोरेरीली बन्द पनि हुनसक्छ। बिस्तारै बिस्तारै यस्तो नोइज पल्युसनमा एक्सपोज भइबस्यो भने कानको सुन्ने क्षमता घट्दै जानु सक्छ, हार्ट रेट बढेर जान्छ, हाम्रो हार्टको रेट के भएर जान्छ, बढेर जान्छ। एन्ड हाई ब्लड प्रेसर, तपाईँको ब्लड प्रेसर राइज हुनसक्छ। यो प्रकार यही कारणले गर्दाखेरि नोइज पल्युसन हाम्रो लागि राम्रो होइन, अनि अरू एनिमल्सहरूको लागि, बर्ड्सहरूको लागि पनि राम्रो होइन नोइज पल्युसन। ओके, सो भनेपछि एन्भाइरोमेन्टल डिग्रेडेसनलाई कन्ट्रोल त गर्नु पऱ्यो हामीले, इन्डस्ट्रिज राम्रो भनेर बनाएको बनाएको मात्रै गर्नु भएन। So industries should minimize the use of fresh water in production process by using water carefully and avoiding unnecessary wastage. So इन्डस्ट्रिजहरूले तपाईँको फ्रेस वाटरलाई चलाउनु एकदमै कम्ती गर्नु अरे, त्यो मेसिनलाई तपाईँको कुल डाउन गर्नु लागि होइन, तपाईँको स्टिम जेनेरेट गर्नु लागि सफा पानी नै चाहिन्छ त? चाहिँदैन नि त। वेस्ट वाटर पनि युज गर्नु सक्छ इन्डस्ट्रीले, तर फ्रेस वाटर नै चाहिँ किन युज गर्नु? त्यो फ्रेस वाटर त बरु हामी ह्युमन्सले युज गर्छौँ होइन। सो इन्डस्ट्रिजहरूले चाहिँ मिनिमाइज गर्नु अरे, के मिनिमाइज गर्नु? फ्रेस वाटर युज गर्नु मिनिमाइज युज गर्नु अरे। ओके, अनि पानीलाई ज्यादा वेस्ट नगर्नु। अर्को छ water should be reuse and recycle in two or more successive stages. पानीलाई के गर्नु, जति सक्दो इन्डस्ट्रिजहरूले रियुज गर्नु भनेर भन्दैछ। एकपल्ट तपाईँले कुल डाउन गर्यो, त्यो पानी कलेक्ट भयो, फेरि एक जग्गा थुपाऱ्यो, फेरि अर्को स्टेजमा पनि कुल डाउन गर्दा हुन्छ। एकपल्ट तपाईँले स्टिम गर्यो, पानी स्टिम जेनेरेट गर्यो, इलेक्ट्रिसिटी जेनेरेट गर्यो, त्यो तातो पानी सेलायो, फेरि त्यही पानीलाई तताएर तपाईँको स्टिम बनाएर तपाईँको इलेक्ट्रिसिटी जेनेरेट गर्दा हुन्छ। एउटै पानी दुईपल्ट जस्तो युज गर्नु अरे। Okay, so industries can meet a part of the water needs through rain water harvesting. इन्डस्ट्रिजले पनि ट्राई गर्नु, के ट्राई गर्नु? रेन वाटर हार्भेस्टिङ गर्नु ट्राई गर्नु। ओके, अर्को छ hot water release from factories and thermal power plant should be properly cooled. जब तपाईँले तातो पानी बाहिर रिलिज गर्नुहुन्छ, त्यो पानीलाई फर्स्टमा त तपाईँले कुल डाउन गर्नुहोस्, अन्त मात्रै रिभर, लेक्स, पन्ड्सहरूमा तपाईँले के गरिदिनुहोस् अरे, छोडिदिनुहोस् अरे भन्दैछ। ओके, इन्डस्ट्रियल एफ्लुएन्ट भनेको इन्डस्ट्रियल वेस्ट भनेको है should be treated. जब तपाईँले वेस्ट फ्याँक्नु हुँदैछ पानीमा नभए भुइँमा डम्प गर्नुहुँदैछ, त्यो वेस्टबाट त्यसको टक्सिसिटीलाई पहिला न्युट्रलाइज गरिहाल्नुहोस्, अन्त मात्रै फ्याँक्नुहोस् भनेर भन्दैछ। प्रपर वेस्ट ट्रिटमेन्ट गर्नुहोस्। अर्को छ प्राइमेरी ट्रिटमेन्ट। अब इन्डस्ट्रियल वेस्टलाई कुन प्रकारले ट्रिट गरिन्छ? तिन प्रकारले, प्राइमेरी, सेकेन्डरी र टर्सरी हुन्छ। प्राइमेरी ट्रिटमेन्टमा के हुन्छ तपाईँको मेकानिकल मेथड युज गर्छ अरे, जस्तै स्क्रिनिङ गर्छ, ग्राइन्डिङ गर्छ, फ्लक्युलेसन गर्छ। फ्लक्युलेसन भनेको मैला पानी हुन्छ, त्यहाँभित्र केमिकल लाउँछ, राइट। त्यहाँदेखि त्यो जति पनि तपाईँको मैला हुन्छ त्यसलाई पहिला के गर्छ तपाईँको एक जग्गा थुप्रिन्छ। त्यहाँदेखि तपाईँले त भिडियो हेर्दा पनि हुन्छ युट्युबमा ल। सो एउटा ग्लासमा तपाईँको नभए एउटा ठुलो कन्टेनरमा केमिकल लगाउँछ, जति पनि सलिड वेस्ट हुन्छ पानीभित्र त्यो डल्लै एक जग्गा डल्लो परेर बस्छ, क्लियर वाटर उब्रिन्छ, त्यो क्लियर सफा पानीलाई चाहिँ फ्याँकिदिनु। ओके, फ्लक्युलेसन भन्छ यसलाई। फ्लक्युलेसन, सेडिमेन्टेसन युज गरेर तपाईँको प्राइमेरी ट्रिटमेन्ट हुन्छ। ओके, अर्को छ सेकेन्डरी र टर्सरी ट्रिटमेन्ट। सो सेकेन्डरी र टर्सरी ट्रिटमेन्टमा चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको केमिकल युज गर्छ अरे। ओके, जसरी तपाईँको रिसाइकल गर्छ पानीलाई, एउटा मैला पानी त्यसलाई रिसाइकल गरेर चलायो फेरि। ओके, अनि अर्को छ ग्राउन्ड वाटर इन्डस्ट्रिजहरूले एकदमै ज्यादा मात्रामा युज गर्दछ। यो ग्राउन्ड वाटर जुन युज गर्दछ इन्डस्ट्रिजहरूले, यसलाई चाहिँ गभर्मेन्टले रेगुलेट गर्नु ट्राई गर्नु अरे, कन्ट्रोल गर्नु ट्राई गर्नु भनेर भन्दैछ।
यो सबै स्टेप्सहरू लियौँ भने हामीले तपाईँको ल्यान्ड डिग्रेडेसन, वाटर डिग्रेडेसन, यो सबै एन्भाइरोमेन्टल डिग्रेडेसनलाई कन्ट्रोल गर्नु सक्छौँ भनेर भन्दैछ। ओके, मोस्ट इम्पोर्टेन्ट यो याद राख्नु, इन्डस्ट्रियल एफ्लुएन्टलाई कुन प्रकारले ट्रिट गरिन्छ, प्राइमेरी, सेकेन्डरी र टर्सरी। मेन गरी सेकेन्डरी र टर्सरी त सेम सेम छ, प्राइमेरी मेन हो। ल, एउटा इन्डस्ट्रिजले कुन प्रकारले आफ्नो फङ्सनिङलाई अगाडि बढाइराख्नु सक्छ, साथैमा इन्भाइरोमेन्टलाई कुन प्रकारले प्रिजर्भ गर्नु सक्छ, यसको इक्जाम्पल चाहिँ एनटिपिसीले सेट गरेको छ। सो एनटिपिसीको फुल फर्म के हो? If you know it कमेन्टमा लेखिदिनुहोस्। ओके, सो एनटिपिसीले एन्भाइरोमेन्टल म्यानेजमेन्ट सिस्टम फलो गर्छ। भन्नुको मतलब यसले चाहिँ तपाईँको पल्युसनलाई के गर्छ, मोनिटर गर्छ। मेरो तपाईँको पर्टिकुलर प्लान्टले कतिको तपाईँको पल्युसन गर्दैछ, यो पल्युसनलाई कुन प्रकारले कन्ट्रोल गर्नुपर्ने हो, राइट, यो सबै सिस्टमेटिकली गर्छ एनटिपिसीले। सो कर्पोरेसनले मोडर्न टेक्नोलोजी युज गर्छ, एक्जिस्टिङ इक्विपमेन्टलाई अपग्रेड गर्छ। यसले गर्दाखेरि पल्युसन चाहिँ एकदमै कम्तीभन्दा कम्ती मात्रामा होस्, प्रोडक्टिभिटी बढोस्, पल्युसन कम्ती मात्रामा होस्। कसरी? मोडर्न टेक्नोलोजी युज गर्छ अनि पुरानो मसिन्सहरूलाई अपग्रेड गर्छ। ओके, अर्को छ वेस्ट जेनेरेसनलाई के गर्छ तपाईँको एकदमै तपाईँको मिनिमम राख्छ। ओके, भनेपछि एकदमै कम्तीभन्दा कम्ती मात्रामा वेस्ट तपाईँको जेनेरेट गर्ने by making maximum use of fly ash production. Fly ash भने के हो? जब पनि तपाईँले कोलहरू बाल्नुहुन्छ, राइट, सो लाइट पार्टिकल्स हुन्छ नि, त्यो खरानी को जस्तो कोही बेला उडेर जान्छ माथि, राइट, सो यसलाई फ्लाई एस भन्छ। ओके, सो यो फ्लाई एसलाई के गर्छ तपाईँको उनीहरूले युज गर्छ। हेर्नुहोस्, फ्लाई एस जुन एउटा चिम्नीबाट जान्छ, त्यो चिम्नीमा डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको फिल्टर्सहरू हुन्छ, इएसपी भन्छ, राइट। सो फिल्टर्सहरू हुन्छ, यो फिल्टर्सले त्यो फ्लाई एसलाई पक्रिन्छ। पक्रेपछि यो फ्लाई एसलाई के गर्छ तपाईँको उनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट पर्पजको लागि युज गर्छ। जस्तो तपाईँको सिमेन्ट बनाउनुहरूमा युज गर्नु सक्छ, इँटाहरूमा बनाउँदाखेरि युज गर्नु सक्छ। हावामा उडेर गएर पल्युसन किन गर्नु, यसको अरू कुरामा के भन्छ काम लाग्न सक्छ सक्दैन। सो वेस्ट म्यानेजमेन्टलाई कम्ती राख्छ अनि वेस्ट भइहाल्यो भने पनि यसलाई अरू कुरामा के गर्नु थाल्छ, युटिलाइज गर्नु थाल्छ। यो प्रकारले एनटिपिसीले तपाईँको एन्भाइरोमेन्टलाई के गर्छ, एक प्रकारले प्रिजर्भ गर्छ वाइल कन्टिन्युइङ it's functioning. अर्को छ ग्रिन बेल्ट बनाउँछ। भन्नुको मतलब एनटिपिसीको वरिपरि तपाईँ के गर्छ, यिनीहरूले प्लान्ट्सहरू रोप्छ, ट्रिजहरू रोप्छ अरे। ओके, फरेस्टहरू यिनीहरूले के गर्छ, सुधारेर राख्छ, ओके, स्याहारेर राख्छ। Environmental pollution is reduce through proper ash pond. अब एस पन्ड भनेको के हो त? हेर्नुहोस् है, मैले अघि भने यहाँ फ्लाई एस जाँदैछ अरे। सो चिम्नी हुन्छ, राइट, चिम्नीभित्र धेरै फिल्टर्सहरू हुन्छ। यो फिल्टर्सले के पक्रिन्छ, यो फ्लाई एसहरूलाई पक्रिन्छ। पक्रेपछि यो फ्लाई एसलाई के हुन्छ तपाईँको एउटा स्लरी जस्तो बनाउँछ, पानीमा मिक्स गर्छ। पानीमा मिक्स गरेपछि जुन फ्लाई एस हुन्छ, राइट, फ्लाई एस भारी भएकोले गर्दाखेरि लास्टमा गएर पानीको मुनि सेटल हुन्छ। यो पन्ड भयो, वाटर छ, यहाँ फ्लाई एस आउँछ, फ्लाई एस मिसाउँछ। फ्लाई एस तपाईँको लास्टमा गएर यहाँनिर सेटल हुन्छ बटममा, माथि क्लियर वाटर हुन्छ। अब यो पानीलाई फेरि केमा युज गर्नु सक्छ, मसिन कुल गर्नुमा युज गर्नु सक्छ। सक्छ कि सक्दैन? सक्छ। यसलाई लिक्विड वेस्ट म्यानेजमेन्ट पनि भन्छ। Okay, so NTPC regularly monitors environmental condition. Okay, so उनीहरूले कति मात्रामा पल्युसन गर्दैछ, एन्भाइरोमेन्टको कुन प्रकारको कन्डिसन छ, एफोरेस्टेसन गर्नुपर्ने हो कि होइन, यो सबै कुरालाई के गरिबस्छ अरे उनीहरूले मोनिटर गरिबस्छ। अनि यो सबैको उनीहरूले डेटा राख्छ अरे। के राख्छ अरे? डेटा राख्छ अरे। ओके, जति पनि पावर स्टेसन, किनकि एनटिपिसीले ज्यादा तपाईँको इलेक्ट्रिसिटी जेनेरेट गर्छ नि त। ओके, सो हरेक पावर स्टेसनमा कुन प्रकारको पल्युसनहरू हुँदैछ, यिनीहरूले ग्रिन बेल्ट बनाएको छ कि छैन, फ्लाई एसलाई तपाईँ कन्ट्रोल गरेको छ कि छैन, होइन, तपाईँको पानीलाई फेरि दुई तिनपल्ट तपाईँको रियुज गर्दैछ कि छैन, रिसाइकल गर्दैछ कि छैन, यो सबैको तपाईँको के गर्छ, मोनिटर गरेर डेटा बनाएर राख्छ अरे। यो प्रकारले एनटिपिसीले एउटा इक्जाम्पल सेट गरेको छ कि एउटा ठुलोभन्दा ठुलो, राइट, इन्डस्ट्रिजले पनि तपाईँको कुन प्रकारले एन्भाइरोमेन्टलाई कन्जर्भ गर्दै कम्ती मात्रामा हार्म गर्दै अगाडि बढ्नु सक्छ भनेर। Okay, so this is it for this chapter. I hope तपाईँहरूले यो च्याप्टर राम्रोसँग बुझ्न सक्नुभयो। यो च्याप्टर सँगसँगै हाम्रो जोग्राफीको तपाईँको क्लास पनि यहीँनिर के हुन्छ, एन्ड हुन्छ। Okay, so all the best for exam guys. एकदमै राम्रोसँग पढ्ने, केही डाउट छ भने तपाईँहरूले कमेन्टमा लेखिदिनुहोस्, म त्यो डाउट्सहरूलाई एकदमै क्लियर गर्नु कोसिस गर्छु।